नेपाल उद्योग वाणिज्य महासंघको ६०औँ वार्षिक साधारण सभा सुरु भएको छ। साधारण सभाको उद्घाटन समारोहमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रको संरक्षण र प्रवर्धन गर्दै दिगो आर्थिक विकास तथा रोजगारी अभिवृद्धिको वातावरण तयार पारिने बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रको विकास र रूपान्तरणमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा नेपाल उद्योग वाणिज्य महासंघको ६०औँ वार्षिक साधारण सभा उद्घाटन समारोहमा मन्त्री वाग्लेले नेपाललाई करिब 100 अर्ब डलरको अर्थतन्त्रमा रूपान्तरण गर्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको बताउनुभयो। अर्थमन्त्री वाग्लेले रोजगारी सिर्जनादेखि उत्पादन वृद्धि र निर्यात विस्तारसम्म निजी क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेकाले निजी क्षेत्रको संरक्षण र सम्वर्धनको रणनीति सरकारले लिएको बताउनुभयो।
एकदमै सम्भावना भएका, प्रतिभा भएका असल उद्यमी व्यवसायीहरूलाई पनि बदमास बन्नलाई बाध्य बनाउने जुन यो लिगल ब्युरोक्रेटिक आर्किटेक्चर छ, त्यसलाई हामी ध्वस्त बनाउँछौँ, त्यसलाई चकनाचुर बनाउँछौँ। 1 नम्बरदेखि 19 नम्बर त सुशासन नै सुशासन हो नि त एजेन्डा, हाम्रो प्रमिस जे लेखेका थियौँ त्यही गर्दैछौँ। र इमान्दार ढङ्गले अगाडि बढ्नुभएका उद्यमी व्यवसायीहरू त्रसित हुनुपर्ने छैन। तर उद्यमी व्यवसायको आवरणमा आपराधिक कुकृत्यमै तपाईँ संलग्न हुनुभएको छ भने त त्यसको त you have to pay the price नि, त्यति हो कुरा। त्यसैले यो तर अनावश्यक ढङ्गले त्रसित बनाउने त्यतातिर सरकारको लक्ष्य पनि छैन, कुनै छलफल पनि छैन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटलाई सुधारको प्रस्थान बिन्दुका रूपमा ल्याउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा अध्यक्ष ढकालले सरकारको स्थायित्वलाई मुलुकको विकास र यस मार्फत सबै क्षेत्रमा स्थायित्व प्रदान गर्ने अवसरका रूपमा सदुपयोग गर्न समेत आग्रह गर्नुभयो।
निजी क्षेत्रको तर्फबाट यो पब्लिक लिमिटेड कम्पनी जुन 10 अरबको कम्पनी सुरु भइसकेपछि त्यसपछि वास्तवमा निजी क्षेत्रले सुरु गरेको देखासिकीपछि नेपाल सरकारले जुन अल्टरनेटिभ फाइनान्स भनेर 1 खरबको जुन कम्पनी अगाडि बढाउने भनेर जुन कानुन चाहिँ ल्यायो, त्यो चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घको पहलपछि सरकारले बल्ल सुरु गरेको अवस्था चाहिँ थियो। यसले गर्दाखेरि निजी क्षेत्र वास्तवमा एक कदम अगाडि बढेर गएको कुरा पनि म माननीय अर्थमन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले अहिलेको अवस्थालाई अवसरको रूपमा लिनुपर्ने बताउँदै स्थिर सरकारबाट नीतिगत स्थिरता आउने विश्वास व्यक्त गर्नुभयो। साधारण सभाले नयाँ कार्य समिति समेत चयन गर्नेछ।